अब हामी यहाँनिर होम ट्याबको कुराकानी गर्दै जाँदाखेरि होम ट्याबमा चाहिँ सबभन्दा सुरुमा तपाईँहरूलाई इक्जाममा सोध्दै गर्दाखेरि यो ठाउँबाट सब्जेक्टिभमा के के कुराहरू आउँछ, त्यस्तै गरी गएर अब्जेक्टिभमा के के कुराहरू आउँछ, म त्यतातिर जान्छु। सबभन्दा पहिला तपाईँहरूले हेर्नुपर्ने कुराकानीमा होम ट्याबको फन्ट क्यालर्समा हामीले फन्टमा क्यालिब्री भनेर देख्न सक्छौँ, साइजमा हामीले यहाँनिर 12 भनेर देख्न सक्छौँ। अब यहाँ चाहिँ अलिकति थोरै मैले चाहिँ मेरो अफिस चाहिँ दुईटा हालेको छु यसमा, एउटा 365 पनि छ, सँगसँगै अर्को चाहिँ 7 पनि छ। त्यही भएर अलिकति डिफल्ट भ्यालुहरू चाहिँ तलमाथि देखाइराखेको छ। अहिले म तपाईँहरूलाई हाम्रो यसको डिफल्टमा चाहिँ के के छ, कति कति हुन्छ भनेर यो अहिले मैले तपाईँहरूलाई खोलिराखेको जुन एउटा इन्टरफेस छ, यो बुक हाम्रो डिआइटी ज्ञानको बुक हो। यहाँनिर जानुभयो भनेदेखि तपाईँहरूले चाहिँ यो चिजहरू पनि सबै यहाँनिर पनि भेटि नै हाल्नुहुन्छ के के छ कस्तो छ भन्ने कुराकानीमा चाहिँ। अब जस्तै यहाँनिर जानुभयो भने मैले ठ्याक्क छुट्याएर राखिदिएको छु तपाईँहरूलाई 7को कुराकानी र पुरानोको वालामा चाहिँ के के डिफ्रेन्सेसहरू छन् त है, यसमा चाहिँ हामीले के के भिन्नताहरू छन् त भनेर चाहिँ यहाँबाट गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस्तै मैले यसको अलिकति टपमै गएँ म है, यसमा जाँदाखेरि चाहिँ जस्तै यहाँनिर आयो हाम्रो, यसमा जानुभयो भने तपाईँहरूले यहाँनिर यसरी छुट्याइएको छ। जस्तै एमएस वर्ड 2003 को र 7 माथिकोमा के के डिफ्रेन्सेस छ भनेर है। यसमा जानुभयो भनेदेखि चाहिँ तपाईँहरूले यहाँनिर जस्तै 2003 को डिफल्ट फन्टमा टाइम्स न्यू रोमन अनि फन्ट साइजमा 12 pt देख्न सक्नुहुन्छ। त्यस्तै गरी गएर लेटेस्टकोमा चाहिँ क्यालिब्री बडी 11 देख्न सक्नुहुन्छ है। यो डिफल्ट भ्यालु कति हो भनेर तपाईँहरूलाई सोधिराखेको हुन्छ। र यसको एक्सटेन्सनको कुराकानी गर्दै जाँदाखेरि पुरानोमा चाहिँ हाम्रो डट डिओसी मात्र आउँदो रहेछ भने नयाँमा जानुभयो भने डट डिओसिएक्स है। तपाईँहरूले चाहिँ यो थाहा पाउनुपर्ने कुरा, तपाईँहरूलाई वर्ड प्रोसेसिङको बारेमा लेख्नुहोस् भन्दै गर्दाखेरि चाहिँ यो कुराहरू छुटाउनु भएन। तपाईँहरूको यसको एक्सटेन्सन के हो भनेर पनि हामीले हाम्रो वर्ड प्रोसेसिङको एन्सर लेख्दै गर्दाखेरि सब्जेक्टिभमा यो हाल्नुपर्ने हुन्छ। त्यही भएर यसलाई तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। तपाईँहरू धेरैजनालाई यो थाहा नै छ, त्यही पनि मैले यसो अलिकति अवगत गराइदिएँ तपाईँहरूलाई। यहाँ जानुभयो भने हामीले देख्न सक्छौँ हाम्रो एक्सटेन्सन के हुन्छ के छ भन्ने कुराकानीमा। अब यसैमा जानुभयो भनेदेखि तपाईँहरूलाई अर्को यसमा सोधिने प्रश्न अब्जेक्टिभमा आउने क्वेसन है। अब्जेक्टिभमा सोधिने प्रश्न भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो यो जुन फन्टको चाहिँ ड्रप डाउन छ, यो फन्टको ड्रप डाउनमा चाहिँ म्याक्सिमम र मिनिमम भ्यालु कति हुन्छ भनेर सोध्छ। मैले तपाईँहरूलाई यो कुराकानी भन्दै गर्दा यसलाई कपीमा नोट आउट गर्दै पनि जानुहोला र आउने साथीहरूले पनि च्याटमा टाइप गर्न सक्नुहुन्छ र कपीमा लेख्न सक्नुहुन्छ। त्यो गर्यो भने तपाईँहरूलाई याद हुन्छ। कहिलेकाहीँ मैले बोल्दै गरेको कुराकानी तपाईँहरूले पहिला आफूले आफूलाई भेरिफाई गर्नुहोस्। कहिलेकाहीँ मिस्टेक भइराखेको हुन्छ, हाम्रो दिमागले एउटा भनिराखेको हुन्छ, यहाँ हेर्दै गर्दाखेरि अर्को पढिदिन्छ। त्यही भएर त्यस्तो मिस्टेक गर्दै गर्दाखेरि तपाईँहरूले चाहिँ पछि त्यो दिमागले चाहिँ त्यो एरियालाई ठ्याक्क ग्र्याब गरिदिन्छ, याद पनि हुन्छ। त्यो टेक्निक लगाउनु होला, सहज हुन्छ, सबैजनाको लागि राम्रो हुन्छ है। अब यसमा जानुभयो भने हामीले ड्रप डाउनको कुराकानी गर्दै जाँदाखेरि यसमा मिनिमममा हामीले 8 देख्न सक्छौँ भने म्याक्सिमममा 72। यो सोध्ने प्रश्न हो, आइसकेको प्रश्न पनि हो। यस्तो प्रश्न आउँछ, हाम्रो फन्ट साइजको चाहिँ ड्रप डाउनमा मिनिमम र म्याक्सिमम कति भ्यालु हुन्छ भनेर सोध्छ, यो तपाईँहरूलाई थाहा हुनु पर्यो। सँगसँगै यसैमा जानुभयो भनेदेखि तपाईँहरूलाई चाहिँ हामीले फन्टको प्रयोग गर्दै जाँदाखेरि यसमा चाहिँ म्याक्सिमम चाहिँ कति साइजसम्म राख्न सकिन्छ भनेर यो पनि धेरैचोटि आएको छ। र यहाँनिर तपाईँहरूलाई फेल खाउने कुराकानी तपाईँहरू सबैले याद गर्नुहुन्छ के त 1638 भन्ने जुन यो भ्यालु छ यो पोइन्टमा हुन्छ 1638। अब तपाईँहरूलाई इक्जाममा के दिन्छ, 0 एन्ड 1638 दिन्छ, एउटा 1 एन्ड 1638 दिन्छ। त्यो बेलामा तपाईँहरूले याद गर्नु भएको हुन्छ मात्र 1638 PT र इक्जाममा 1 देखि 1638 थियो कि मिनिमममा 0 देखि थियो, कन्फ्युज बनिन्छ है। त्यही भएर तपाईँहरूले यस्तो टिप्दै जाँदाखेरि मिनिमममा चाहिँ 1 रहेछ, म्याक्सिमममा चाहिँ 1638 पीटीमा रहेछ, पोइन्टमा रहेछ भनेर थाहा पाउनु पर्ने हुन्छ है। यो तरिकाले यो याद गर्नुपर्ने चिज तपाईँहरूले यसमा। अनि त्यस्तै गरी गएर अर्को यसैमा जानुभयो भने हाम्रो यहाँ ग्रो फन्ट भनेर देख्न सक्छौँ, जसको सर्टकट की भनेको कन्ट्रोल प्लस ग्रेटर देन छ।
हामीले यस्तो एन्सरहरू लेख्दै जाँदा हाम्रो माइक्रोसफ्टमा जुन इन्टरफेसमा देखाइएका सर्टकट किजहरू हुन्छ त्यसलाई हामीले प्रायोरिटी दिनुपर्छ र कहिलेकाहीँ यो सर्टकट कीहरू भन्दा एक्स्ट्रा सर्टकट कीहरूले त्यसको काम गरिरहँदाखेरि हामीले काम गर्दै जाने क्रममा त्यो सर्टकट की नदिएको बेलामा काम गर्नेवाला सर्टकट की दिएको बेलामा तपाईँहरूले त्यो सर्टकट कीलाई पनि एन्सर सिटमा लेख्न सक्नुहुन्छ। चाहेको खण्डमा तपाईँहरूले कन्ट्रोल थिचेर ग्रेटर देनकै युज गरेर यसको साइजलाई चाहिँ 2 pt बढाउँदै जान सक्नुहुन्छ। यहाँ माथि हेर्नुभयो भने, फन्टमा हेर्नुभयो भने अहिले 12 छ। मैले यहाँनिर कन्ट्रोलसँग चाहिँ ग्रेटर देन मात्रै थिचेर 14, 16, 18 गर्दै लिएर जान पनि मिल्छ। तर हामीले धेरैजनाले गर्दा कन्ट्रोल प्लस ग्रेटर देनले यसमा काम गरेको हुँदैन। किन भन्दाखेरि त्यो की भनेको विन्डोजमा पनि युज भएको हुन्छ। त्यो कीको लागि हामीले चाहिँ कन्ट्रोल ग्रेटर देनले मात्रै काम गरोस् भन्नको लागि हामीले किबोर्डको सेटिङ हुन्छ हामीलाई कन्ट्रोल प्यानलभित्र, त्यहाँ गएर त्यो इनेबल गरिदिइसके पछाडि हामीले कन्ट्रोल ग्रेटर देन मात्रै गर्दाखेरि पनि 2 pt increase गर्न सक्छौँ। अब हामीले त्यो सेटिङ नचलाएको बेलामा चाहिँ कन्ट्रोल सिफ्ट ग्रेटर देन गर्नुभयो भने 2 pt increase हुन्छ, कन्ट्रोल सिफ्ट लेस देन गर्नुभयो भने 2 pt decrease हुन्छ। यो शब्द सम्झनु होला मित्रहरू, धेरैचोटि एक्जाममा आएको छ। To increase font size by 2 pt भनेर आउँछ, त्यो बेलामा सम्झनु पर्यो है तपाईँ। कन्ट्रोल प्लस ग्रेटर देनको कुराकानी र control plus shift plus greater देनको कुराकानी, यो सर्टकट की याद हुनु पर्यो। 2 pt increase गर्ने भन्दै गर्दा अर्को डिक्रिज गर्ने भन्यो भने यसैको ठाउँमा हामीले लेस देन सिम्बोलको प्रयोग गर्नुपर्ने हुन्छ भनेर सम्झनु पर्यो। यो धेरैचोटि तपाईँहरूको इक्जाममा सोधिएको प्रश्न पनि हो। अनि त्यस्तै गरी गएर अर्को यसैमा जानुभयो भनेदेखि तपाईँहरूले देख्ने कुराकानीमा एउटा यो क्लियर फर्मेटिङ छ। अझै यसमा अर्को एउटा प्रश्न पनि सोध्छ तपाईँहरूलाई। अघि चाहिँ 2 pt increase गर्ने भन्यो, अब होइन 2 pt होइन 1 pt increase गर्नु पर्यो भने के गर्ने भनिदिन्छ तपाईँहरूलाई। त्यसको लागि चाहिँ हामीले कन्ट्रोल थिचेर लार्ज ब्राकेट क्लोज गर्नुभयो भने इन्क्रिज हुन्छ 1 pt। अघि यहाँनिर 13 थियो, 14 भयो, फेरि कन्ट्रोल लार्ज ब्राकेट ओपन के अरे क्लोज गर्नुभयो भने 15 भयो, 16 भयो, 1 1 pt बढ्दै गयो है। हामीले 1 pt increase गर्नु पर्यो भने भनिदियो भने कन्ट्रोलसँग plus control plus large bracket है क्लोज, यसको युज गर्दो रहेछ 1 pt increase गराउनको लागि भने डिक्रिज गराउनको लागि कन्ट्रोल प्लस लार्ज ब्राकेट ओपनको युज हुँदो रहेछ। 1 pt र 2 pt शब्द सम्झनु होला, यो धेरैचोटि आएको छ इक्जाममा, अब्जेक्टिभमा सोधिएको प्रश्न पनि हो यो। अर्को तपाईहरुलाई सोधिराख्ने प्रश्न भनेको क्लियर फर्म्याटिङ। जस्तै हामीले हाम्रो डकुमेन्टमा बोल्ड गर्छौँ, इटालिक गर्छौँ, जति पनि कामहरू अन्डरलाइन गर्छौँ, यस्तोलाई हामी फर्म्याटिङ गरेको भन्छौँ। यस्तो फर्म्याटिङ गरेको कुराकानीहरूलाई तपाईहरूले चाहिँ क्लियर गर्नु पर्यो। मलाई मेरो डिफल्टमा जे थियो त्यही चाहियो भन्नु पर्यो भने कन्ट्रोल स्पेस गर्नुभयो भने हाम्रो डिफल्टमा जे सेटिङ थियो त्यसैमा ल्याइदिन्छ। अथवा तपाईहरूले होम ट्याबमा गएर यो क्लियर फर्म्याटिङको आइकन जुन छ यसमा क्लिक गर्नुभयो भने पनि यो हाम्रो क्लियर हुन्छ। सँगसँगै तपाईहरूले यसैमा जानुभयो भने हामीले अफिस 2003 है, MS word 2003 edit menu भनेर तपाईहरूले सर्च गर्नुभयो भने इमेजेसमा जाँदाखेरि यहाँनिर तपाईहरूले एउटा अप्सन देख्न सक्नुहुन्छ। एडिटभित्र गइरहँदाखेरि एउटा क्लियर भन्ने छ। यो क्लियरभित्र गएर पनि हामीले के गर्न सक्छौँ, फर्म्याट भन्ने अप्सनलाई चुज गर्न सक्छौँ। यसरी पनि हामीले चाहिँ हाम्रो डकुमेन्टको पहिला जे थियो अथवा हाम्रो डिफल्टमा जे आएको थियो त्यसको त्यो स्टेजमा लानु पर्यो र फर्म्याटिङ गरेको कुराकानीलाई हटाउनु पर्यो भने त्यसको लागि हामीले त्यसको पनि युज गर्न सक्छौँ है। एउटा होम ट्याबको क्लियर फर्म्याटिङ याद गर्नुपर्ने कुरा, अर्को कन्ट्रोल प्लस स्पेस बार याद गर्नुपर्ने कुरा, अर्को एडिट मेनु भित्रको क्लियर भित्रको फर्म्याट। यो तिनटै स्टाइलको तिनटै प्याटर्नबाट तपाईहरुलाई आइराखेको हुन्छ, यसमा कन्फ्युजन हुनु भएन है। अब यो त भयो हाम्रो क्लियर फर्म्याटिङमा कस्तो रहेछ के रहेछ भन्ने कुराकानीमा। अर्को यसैमा जानुभयो भनेदेखि तपाईहरूले चाहिँ बोल्ड, इटालिक, अन्डरलाइनको कुराकानी यो सबैलाई थाहा छ। तपाईँहरूलाई बोल्ड गर्नलाई कन्ट्रोल बी गर्छौँ, इटालिक गर्नु पर्यो कन्ट्रोल I गर्छौँ, अन्डरलाइन गर्नु पर्यो भने कन्ट्रोल you गर्छौँ है। यो सबैजनालाई थाहा भएकै कुराकानी हो। अब तपाईँहरूलाई मैले भनिसकेँ जे चाहिँ हामीले कम युजमा ल्याएका हुन्छौँ त्यो चाहिँ हामीलाई इक्जाममा सोधिराखेको हुन्छ। त्यही भएर हामीले यहाँ के बुझ्नु पर्यो, डबल अन्डरलाइन भनेर आउँछ तपाईँहरूलाई। डबल अन्डरलाइन भनिराख्यो भने चाहिँ हामीले कन्ट्रोल प्लस सिफ्ट प्लस डी को युज गर्छौँ है। च्याटमा पनि लेख्दै जानु होला मित्रहरू, तपाईँहरूलाई थाहा भएको एन्सर चाहिँ च्याट बक्समा पनि लेख्दै जानु पर्यो। त्यो भयो भने तपाईँहरूलाई याद पनि हुँदै जान्छ के के रहेछ भनेर। र यो जति पनि सर्टकट कीहरू छ मलाई कसरी याद भइरहेको छ भन्दा मैले प्र्याक्टिकल गर्दै हेर्दै ए यसको यो रहेछ, यसले यो काम गरौँ भनेर याद भइराखेको हुन्छ। तपाईँहरूले पनि यसलाई घोकेर बस्नु पर्दैन, प्र्याक्टिकल्ली यसलाई बुझ्नुहोस्, आफै याद हुँदै जान्छ। अब अर्को फसाउने क्वेसन तपाईँहरूलाई इक्जाममा, if you want to do underline for word only भन्छ। हामीले वर्डलाई अन्डरलाइन गर्नु भनेकै त कन्ट्रोल you त हो नि भन्ने लाग्छ। वर्डलाई त अन्डरलाइन गरिन्छ, अन्डरलाइन गर्दा अरू केलाई गर्नु भन्ने जस्तो हामीलाई आउँछ। तर तपाईँहरूलाई if you want to do underline for word only भन्ने शब्द झुन्डाइदियो भने त्यो बेलामा फेरि तपाईँहरूले कन्ट्रोल you लगाउनु भएन। त्यो भन्नुको अर्थ चाहिँ स्पेस भन्दा बाहेकको शब्दलाई अन्डरलाइन गर्नु भनेको, स्पेसलाई अन्डरलाइन नगर्नु भनेको। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्दो रहेछ, कन्ट्रोल प्लस सिफ्ट प्लस डब्लु को प्रयोग गर्नु पर्दो रहेछ भनेर थाहा पाउनु पर्यो है। ल, धेरैजना साथीहरूले च्याट बक्समा पनि लेख्दै हुनुहुन्छ, तपाईँहरूले पनि च्याट बक्समा लेख्दै जानु होला सबैजनाले है। ल, मिङमाजीको, सीमाजीको, लक्ष्मीजीको, किरणजीको थुप्रोको आइराखेको छ है, सबैजनाले लेख्नुहोस्। कुलदीपजी, किस्मतजी, ठिक छ। अब यहाँनिरबाट गएर हेर्नुभयो भनेदेखि तपाईँहरूले अर्को चिज यसैमा जाँदाखेरि हामीले अन्डरलाइनमा चाहिँ ए यो आउँदो रहेछ। अनि तपाईँहरूको प्र्याक्टिकलमा पनि सोध्छ क्या वेब अन्डरलाइनको बारेमा, ऊ यहाँ मुनि छ वेब अन्डरलाइन, यसले चाहिँ हाम्रो यस्तो खोलाको छाल, वेब भनेको चाहिँ छाल हो, त्यस्तो स्टाइलको अन्डरलाइन गर्नु पर्यो भने त्यहाँबाट गर्न मिल्दो रहेछ भनेर थाहा पाउनु पर्यो। अब यसैमा जानुभयो भनेदेखि अर्को if you want to draw line from the middle of the text भन्छ। टेक्स्टको बिचबाट लाइन ड्र गर्नु पर्यो भने त्यसको लागि के गर्ने भनेर सोध्छ तपाईँहरूलाई। त्यसको लागि चाहिँ हामीले यहाँनिर स्ट्राइक थ्रु भन्ने अप्सनको युज गर्छौँ है। स्ट्राइक थ्रु भनेको चाहिँ मिडलबाट चाहिँ लाइन ल्याउनु पर्यो भने यसको प्रयोग हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो है। मिडलबाट चाहिँ लाइनहरू ड्र गर्नु पर्यो भने यसको युज हुँदो रहेछ भनेर बुझ्नु पर्यो यहाँनिर। अब यस्तै गरी चाहिँ तपाईँहरूले अब यसको हटकी छैन भनेको कन्ट्रोलसँग चाहिँ डाइरेक्टली यसको सर्टकट की छैन, तैपनि हामीलाई होइन यसको सर्टकट की नै युज गरेर गर्न मन लाग्यो भने यसलाई हामी अल्ट कीको युज गरेर पनि त्यो ठाउँमा जम्प गर्न सक्छौँ। तपाईँहरूले अल्ट थिच्ने बित्तिकै मेनु एक्टिभ हुन्छ। अब होममा जानु पर्यो भने अल्ट थिचेर याच गर्नुभयो भने होममा जान्छ। स्ट्राइक थ्रुमा जानु पर्यो भने यहाँ 4 नम्बरमा छ भनेपछि यहाँ 4 थिच्नु भयो भने यसले स्ट्राइक थ्रु गरिदियो। भनेपछि अल्ट याच 4 भनेर पनि कहिलेकाहीँ तपाईँहरूलाई सोधिहाल्यो भने ए यो भनेको पनि स्ट्राइक थ्रु हो रहेछ है, यसले पनि मिडलबाट चाहिँ लाइन ल्याउँदो रहेछ है सेन्टरबाट भनेर याद हुनु पर्यो है यहाँनिरबाट गएर। अब त्यस्तै गरी गएर अर्को यसैमा जानुभयो भनेदेखि है, ध्यान दिनु होला मित्रहरू, यसैमा जानुभयो भनेदेखि हामीलाई सब स्क्रिप्ट र सुपर स्क्रिप्ट भनेर भन्छ है। सब स्क्रिप्ट र सुपर स्क्रिप्टको कुराकानीहरू गरिराखेको हुन्छ। अब यहाँ तपाईँहरूले बुझ्नुपर्ने कुराकानी, जस्तै मैले H2O लेख्दा यो टूलाई मुनिपट्टि लानु पर्यो है, तलपट्टि लानु पर्यो भने हामीले के को युज गर्छौँ, सब स्क्रिप्ट भनेको युज गर्छौँ है। त्यहाँ सर्टकट के हेर्नुभयो भने के देखाएको छ, control plus is equal to, control plus is equal to भनेको सब स्क्रिप्ट हुँदो रहेछ, यसले चाहिँ टेक्स्टलाई मुनिपट्टि लाँदो रहेछ भनेर थाहा पाउनु पर्यो। त्यस्तै गरी गएर अर्को यसैमा सुपर स्क्रिप्ट भन्छ। यसको एन्सरहरू नेटमा खोज्दै गर्दाखेरि, बुकमा हेर्दै गर्दाखेरि तपाईँहरूले भिन्दै पनि भेट्नुहुन्छ। कतिवटा नेटको साइटहरूमा, बुकहरूमा जानुभयो भने यहाँ Control plus shift plus is equal to राखिएको छ यसको एन्सरमा। तर हामीलाई इक्जाममा control plus shift plus plus र control plus shift plus is equal to दुइटै दिएको खण्डमा हामीले प्रायोरिटी जहिले पनि कन्ट्रोल प्लस सिफ्ट प्लस प्लसलाई दिनुपर्ने हुन्छ। यहाँ जे लेखिएको छ यो माइक्रोसफ्टकै प्रोग्राम हो, माइक्रोसफ्टले जे लेखेको छ त्यही कुरा हामीले राख्नुपर्ने हुन्छ। त्यो चिजमा ध्यान दिनु पर्यो। यदि यो अप्सन छैन भने मात्रै तपाईँहरूले बल्ल control plus shift plus is equal to को प्रयोग गर्न पाउनुभयो, नत्र हामीले यहाँनिर जे छ त्यसलाई नै मान्यता दिनुपर्ने हुन्छ। यो तपाईँहरूको अब्जेक्टिभमा सोधिने प्रश्न हो है। If you want to do superscript which shortcut key is use भनेर आउँछ, control plus shift plus plus भन्ने शब्द सम्झनु पर्यो। अब हामी जान्छौँ अब्जेक्टिभतिर है। अब्जेक्टिभको कुराकानी गर्नु पर्दाखेरि, सरी सब्जेक्टिभको कुराकानी गर्नु पर्दा सब्जेक्टिभमा जान्छौँ। अलिकति मैले तपाईँहरूलाई असाइनमेन्ट पनि दिन चाहेँ सब्जेक्टिभको यो पोर्सन्सको चाहिँ, यो what is change case भन्ने शब्द है, यो क्वेसन्स यो तपाईँहरूलाई याद हुनु पर्यो है। चेन्ज केस भनेको के हो भन्ने कुराकानीमा है, चेन्ज केस भनेको के हो भनेर दिनु पर्यो। अनि तपाईँहरूले चाहिँ यो असाइनमेन्टहरू पठाउँदै गर्दाखेरि चाहिँ यो नम्बरको भाइबरमा सम्पर्क हालिदिनु होला, पिडिएफ बनाएर फोटो खिचेर पिडिएफ बनाएर हाल्नुहोस्। अनि त्यस्तै गरी गएर क्लास जोइन हुने कुराकानीको लागि, फी स्ट्रक्चरको डिटेल्सको लागि, अनि रेकर्डेड भिडियोहरू, नोटहरू, मोडल क्वेसन्सहरू सबै लिनको लागि चाहिँ यो नम्बरको भाइबर अथवा वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँहरूले है। क्लास कसरी जोइन गर्ने, कसरी अगाडि जाने भन्नको लागि चाहिँ यो 9828117339 वाला नम्बरको युज गर्न सक्नुहुन्छ। यसको स्क्रिनसट गरेर राख्दाखेरि हुन्छ तपाईँहरूले, र तपाईँहरूको असाइनमेन्ट चाहिँ यो नम्बरको भाइबरमा पठाउन सक्नुहुन्छ है। अब हामी फेरि यतैतिर अगाडि बढ्छौँ। यसमा जानुभयो भनेदेखि तपाईँहरूले यहाँनिर चेन्ज केसको कुराकानी गर्दै गर्दा चेन्ज केस चाहिँ हो के है, पहिला त्यतातिरबाट सुरु गरौँ। हामीले चेन्ज केस भन्नाले के बुझ्छौँ त भन्नेतिरबाट जाउँ। जस्तै चेन्ज केसको कुराकानी गर्दै जाँदाखेरि है, चेन्ज केस भन्ने बित्तिकै हामीले के बुझ्न सक्छौँ त, change case features allow you to change the capitalization of the selected text भनेर भनिएको छ है। अब हामीले चेन्ज केसको कुराकानी गर्दा 5 डिफ्रेन्ट चेन्ज केसहरू देख्न सक्छौँ भनेर यहाँ भेट्छौँ। र चेन्ज केसलाई हामीले एक्सेस गर्नु पर्यो भने रिबनको युज गरेर पनि एक्सेस गर्न सक्छौँ, किबोर्डको सर्टकट कीको युज गरेर पनि एक्सेस गर्न सक्छौँ है। अब चेन्ज केसको कुराकानी गर्दै गर्दा एउटा हामीले सेन्टेन्स केस, यो तपाईँहरूलाई 5 मार्क्समा सब्जेक्टिभमा सोध्न सक्छ, लेख्दै जाँदाखेरि कुन प्याटर्नमा लेख्ने त भन्ने तपाईँहरूलाई मैले स्क्रिनमा सो पनि गराइराखेको छु है। अब यहाँनिर जानुभयो भने सेन्टेन्स केस भनेको के हो, यसको इक्जाम्पल चेन्ज केसमा तपाईँहरूले इक्जाम्पल हाल्नु भएन भनेदेखि यो चाहिँ नुन नहालेको तरकारी जस्तै हुन्छ भनेर बुझ्नु होला, खल्लो हुन्छ। त्यही भएर यसलाई कम्पलसरी इक्जाम्पल चेन्ज केसको क्वेसन आउँदै गर्दाखेरि कम्पलसरी यो लेख्नु होला है। र तपाईँहरूले जुन जुन केसको इक्जाम्पल दिँदै हुनुहुन्छ त्यहाँ त्यही लेखिदिनुहोस्। त्यहाँनिर चाहिँ this is example of DIT solution नलेख्नुहोस्, कहिलेकाहीँ त्यो संस्थाको नाम लेख्दै गर्दाखेरि त्यहाँ अर्को अर्थ लाग्न सक्छ। त्यहाँ जे छ त्यही चिजलाई राख्नु होला। मलाई पठाउँदाखेरि चाहिँ डिआइटी सोल्युसन लेख्नु भयो भने पनि केही भएन, इक्जाममा चाहिँ यहाँ यो प्याटर्नमा लेख्नु भयो भने राम्रो। र यसलाई हामीले सर्टकट कीको युज गरेर पनि गर्न सक्दा रहेछौँ र अर्को भनेको ट्याबको युज गरेर पनि गर्न सक्दा रहेछौँ। तपाईँहरूले यो लेख्दै गर्दाखेरि यो सर्टकट र स्टेपलाई चाहिँ माथि नै राख्नुहोस् र मुनिपट्टि चाहिँ तपाईँहरूले चेन्ज केसमा चाहिँ सेन्टेन्स केस भनेको यो हुन्छ भनेर यसरी लेख्नु। र अझै अझै दामी बनाउनको लागि यसको एन्सर सब्जेक्टिभमा लेख्दै गर्दा यो एकदम भिभिआई छ है मित्रहरू, यसलाई एकदम नोट आउट गर्नुहोस्। सेन्टेन्स केसको कुराकानी यो सबै लेख्नुभन्दा अगाडि माथि एउटा यस्तो फिगर बनाइदिने, चेन्ज केस भनेको के हो भनेर यहाँ चेन्ज केस भनेर राखिदिने। यो भित्र सेन्टेन्स केस एउटामा, अर्कोमा lower case, upper case, toggle case, capitalize यसरी सट्ट देखाइदिने। यसरी देखाए पनि भयो, यसरी फिगर तानेर देखाए पनि भयो, भर्टिकलमा तानेर देखाइदिए पनि भयो, जुन तरिकाबाट पनि त पहिला यसरी प्रेजेन्ट गर्ने एउटा फिगरमा, अनि त्यस पछाडि मुनिपट्टि गएर चाहिँ त्यसलाई एक्सप्लेन गर्दै जानुभयो भने चाहिँ वाउ हुन्छ है। त्यो चिजलाई ध्यान दिनु होला। लोवर केस भन्दै गर्दा यस्तै इक्जाम्पल सहित राख्नु पर्यो, अप्पर केसमा पनि त्यही अनुसारको इक्जाम्पल, क्यापिटलाइज इचमा पनि त्यही अनुसारको इक्जाम्पल, क्यापिटलाइज इचलाई अर्को शब्दमा टाइटल केस पनि भनिन्छ भनेर सम्झनुहोस्। कहिलेकाहीँ क्यामेल केस भन्ने शब्द पनि आएको हुन्छ, त्यो भन्दै गर्दाखेरि ए कहाँबाट सोधो भनेर झुक्किनु भएन, यहाँबाट आयो भनेर सम्झनु होला। अनि टगल केस भन्छ, क्यापिटलमा भएको कुराकानीलाई स्मलमा, स्मलमा भएको कुराकानीलाई क्यापिटलमा कन्भर्ट गर्ने जुन केस हुन्छ त्यसलाई हामी टगल केस भनेर भन्छौँ है। यो तपाईहरुलाई सब्जेक्टिभमा आउने प्रश्न हो मित्रहरू। र यसमा पनि हामीले सिफ्ट प्लस F3 थिच्दै गर्दाखेरि कुन कुन केसमा कन्भर्ट हुन्छ त भन्ने खालको कुरा पनि यसको एन्सर दिँदै गर्दाखेरि लेख्न सक्नुहुन्छ। यो भयो सब्जेक्टिभमा how to right है, सब्जेक्टिभमा यो सोध्दै गर्दा कसरी लेख्ने भनेर। अब अब्जेक्टिभमै यो चेन्ज केसबाट क्वेसनहरू आउँदा तपाईहरुलाई कसरी आउँछ त, अब म त्यतातिर लान्छु। यसमा जानुभयो भने जस्तै मैले सिम्पल एउटा example this is a computer भनेर टाइप गरेँ। यो टाइप गर्दै गर्दाखेरि तपाईहरुले यहाँबाट गएर सेन्टेन्स केस गर्नुभयो भने अगाडिको अक्षर क्यापिटल हुँदो रहेछ। त्यस्तै गरी गएर यसैमा जानुभयो भने अप्पर गरिदिनु भने सबै क्यापिटल हुँदो रहेछ, लोअर गरिदिनु भयो भने सबै स्मल हुँदो रहेछ। अब क्यापिटलाइज is अथवा टाइटल भनेर पनि आउँछ, क्यापिटलाइज is गर्नुभयो भने स्पेस अगाडिको अगाडिको क्यापिटल बनाउँदो रहेछ। अब मैले मेरो कुनै टेक्स्टहरू क्यापिटलमा रहेछन्, कुनै स्मलमा रहेछन् भने क्यापिटल भएको ठाउँमा स्मल बनाउनु पर्यो, स्मल भएको ठाउँमा क्यापिटल बनाउनु पर्यो भन्ने टाइपको क्वेसनको सेन्स आयो भने त्यो बेलामा हामीले त्यसलाई टगल केस भन्छौँ। टगल केस गर्नुभयो भने क्यापिटललाई स्मल, स्मललाई क्यापिटल है, यो तरिकाले चाहिँ यसलाई कन्भर्ट गर्न सक्दो रहेछ, कन्भर्ट हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो। धेरैजना साथीहरू च्याटमा पनि इन्गेज भइराख्नु भएको छ, लेखिराख्नु भएको छ, एकदम इन्गेजमेन्ट गर्नुहोस्, अल्छी लाग्दैन, कपीमा पनि लेख्दै गर्नुहोस् है। यो भएपछि अलिकति मजा पनि आउँछ पढ्दै गर्दाखेरि, लेख्दै गएपछि याद पनि हुन्छ तपाईँहरूलाई। अब यहाँनिर तपाईँहरूलाई अरू सब्जेक्टिभमा सोधिने प्रश्नहरू के के सोध्छ त? तपाईँहरूलाई सिम्पल के सोधिन्छ, which shortcut key is use for change case भन्छ। चेन्ज केसको लागि कुन सर्टकट की प्रयोग गर्ने भनिदिन्छ। कुनको युज गर्छौँ? सिफ्ट प्लस F3 को युज गर्छौँ। सिफ्ट प्लस F3 गर्दै गर्दा सुरुमा क्यापिटलाइज is बनाउँदो रहेछ, तर तपाईँहरूको लोकसेवाको एउटा क्वेसन आइसकेको, सङ्घको क्वेसन पहिला सालको क्वेसनमा चाहिँ अब्जेक्टिभमा सोधिएको थियो, त्यसमा चाहिँ त्यहाँ क्यापिटलाइज is भन्दा पनि सेन्टेन्स भन्ने शब्दको प्रयोग भएको थियो, त्यो टाइपको इरोर हो, त्यसलाई हामीले ठुलो गर्नु परेन। यसमा तपाईँहरूले सिफ्ट प्लस F3 गर्नुभयो भने हाम्रो के बनाउँदो रहेछ, अगाडिकोलाई चाहिँ क्यापिटल बनाउँदो रहेछ, क्यापिटलाइज is गर्दो रहेछ। फेरि सिफ्ट F3 गर्नुभयो भने अप्पर गर्दो रहेछ, फेरि सिफ्ट F3 गर्नुभयो भने के हुँदो रहेछ, लोवर गर्दो रहेछ। क्यापिटलाइज गर्ने, अप्पर गर्ने, लोवर गर्ने गर्दो रहेछ सिफ्ट F3 ले है। यो सम्झनु पर्ने चिज है मित्रहरू, टिप्दै जानु होला, च्याटमा लेख्दै जानु होला है, इन्गेज हुँदै जानुहोस्। अब यसैमा जानुभयो भने कहिलेकाहीँ तपाईँहरूलाई अर्को के सोध्छ, if you want to make upper then lower भनेर आउँछ है, अथवा भाइस भर्सा भन्छ। त्यसैमा अप्पर बनाउने फेरि लोवर बनाउने भनिदिन्छ। त्यसको लागि हामीले के को युज गर्छौँ, कन्ट्रोल प्लस सिफ्ट प्लस ए को युज गर्छौँ। यो गर्नुभयो भने सबै क्यापिटल भयो, फेरि कन्ट्रोल सिफ्ट ए गर्नुभयो भने के भयो, सबै स्मलमा गयो है, कन्ट्रोल सिफ्ट ए। अर्को तपाईँहरूलाई कहिले काहीँ कन्ट्रोल सिफ्ट ए कै क्वेसनमा के भनेर के शब्द राखेर आउँछ अरे अब्जेक्टिभमा, अल क्याप्स भन्ने शब्द। If you want to make all caps which shortcut key is used भन्छ है, सम्झनु होला मित्रहरू। कन्ट्रोल प्लस सिफ्ट प्लस ए यो गर्दै जाँदाखेरि अल क्याप्स हुँदो रहेछ। अनि त्यस्तै स्मल क्याप बनाउनु पर्यो भने चाहिँ के सर्टकट की छ, हो कन्ट्रोल सिफ्ट के गर्नुभयो भने स्मल क्याप। यो दुईटामा भिन्नता के त भन्दा अल क्याप गर्दा साइज ठुलो हुन्छ भने स्मल क्याप गर्दा त्यसको साइज सानो हुँदो रहेछ। यो याद हुनु पर्यो तपाईँहरूलाई। यहाँनिरबाट गएर चाहिँ अल क्यापको लागि र स्मल क्यापको लागि के चाहिँ सर्टकट की रहेछ भनेर यो पनि तपाईँहरूलाई अर्को सोधिने प्रश्न हो अब्जेक्टिभको कुराकानी गर्दै जाँदाखेरि। अब अलिकति थोरै मैले यहाँनिर क्वेसनको फर्मेसनहरूमा लगेँ तपाईँहरूलाई अघि पढेको कुराहरूमा। What is the maximum font size भन्छ, यो अब्जेक्टिभमा सोधिने प्रश्न। 1638 भन्ने सम्झनु पर्यो। 0 देखि 1638 कि 1 देखि? 1 देखि, नबिर्सनु होला। अनि अर्को यसैमा फन्ट साइजको ड्रपडाउनमा 8 र 72, 2 pt भनेर इन्क्रिज भनौँ भने कन्ट्रोल सिफ्ट ग्रेटर देन, अथवा डिक्रिज भनौँ भने कन्ट्रोल सिफ्ट लेस देन, अथवा कन्ट्रोल प्लस ग्रेटर देन र लेस देन पनि दिन सक्छ। यो चाहिँ हाम्रो त्यहाँ मेनुमा भएको, यो चाहिँ हामीले त्यहाँनिर पनि छ भनेर है। यसले हाम्रो काम गर्दै जाँदाखेरि यसलाई चाहिँ सेटिङमा गएर मिलायौँ भने यसले नि काम गरिहाल्छ। अर्को if you want to increase font size by 1 pt भनिदिन्छ। 1 pt ले हाम्रो फन्ट साइज बढाउनु पर्यो भने के को युज गर्छौँ? हो, control plus large bracket close. 1 pt ले डिक्रिज गर्नु पर्यो भने के गर्दा रहेछ? कन्ट्रोल प्लस लार्ज ब्राकेट ओपनको युज गर्दा रहेछ। अर्को क्लियर फर्मेटिङलाई के गर्यौँ? कन्ट्रोल प्लस स्पेस बार गर्यौँ है। अनि अर्को कहाँबाट पनि मिल्दो रहेछ? एडिटमा गएर क्लियर फर्मेटिङ पुरानोमा अर्को होमभित्र क्लियर फर्मेटिङ रहेछ भन्ने सम्झनु पर्यो। हामीले डबल अन्डरलाइन गर्न के थिच्यौँ? Control shift D. अघि जे जे पढाए त्यसलाई अब फिगरमा ट्याक्क ल्याउँदै भन्दै गर्नु है, त्यो भएपछि याद हुन्छ, क्लासमा याद हुन्छ, सहज हुन्छ है। कन्ट्रोल सिफ्ट डी भयो। अनि त्यस्तै if you want to do underline for word only भन्छ, कन्ट्रोल सिफ्ट डब्लु। अब यहाँ अलिकति प्याटर्नमा जाउँ ल, थोरै प्याटर्नमा। यदि तपाईँहरूलाई सिङ्गल लाइन ड्र गर्नु पर्यो भने ड्यास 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 इन्टर गर्नु भने सिङ्गल लाइन ड्र हुन्छ। Is equal to is equal to is equal to गरेर इन्टर गर्नु भने डबल लाइन ड्र हुन्छ। ह्यास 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 गरेर इन्टर गर्नु भने ट्रिपल लाइन ड्र हुन्छ। स्टार स्टार गर्नुभयो भने डटेड लाइन ड्र हुन्छ है। यसको यो सर्टकट की रहेछ, यो प्याटर्न पनि तपाईँहरूलाई थाहा हुनु पर्यो है, यस्तो यस्तो तरिकामा रहेछ भनेर। अब if you want to do subscript भन्छ, के को युज गर्यौँ? कन्ट्रोल प्लस is equal to को युज गर्यौँ। If you want to do superscript भन्छ, के गर्यौँ? Control plus shift plus plus, अर्को control plus shift plus is equal to. Priority कसलाई दिन्छौँ रे? कन्ट्रोल प्लस सिफ्ट प्लस प्लसलाई। अब यहाँ हेर्नुहोस् है, यहाँ if you want to make upper then lower भन्छ है, के भन्छ अरे? अप्पर देन लोवर। यहाँ मिस्टेक हुन्छ है तपाईँहरूको, म त्यही भएर फोकस गराउँदैछु। अप्पर देन लोवर भन्यो भने त्यो बेलामा के गर्नुपर्छ? कन्ट्रोल सिफ्ट ए गर्नुपर्छ। यसो हेर्दाखेरि टगल पनि त्यही छ क्या, क्यापिटलमा भएको स्मल बनाउनु भनेको छ, स्मल भएकोलाई क्यापिटलमा बनाउनु भनेको छ नि त त्यहाँ पनि। हो, यो दुइटामा तपाईँहरू झुक्किनुहुन्छ, एन्सर बिगार्नुहुन्छ। यहाँ चाहिँ के आउँछ, के शब्द आउँदो रहेछ? कन्भर्ट है, त्यहाँ ध्यान दिनु होला। कन्भर्ट भनिदिन्छ। If you want to convert upper case to lower and lower case to upper भनिदिन्छ क्या। त्यो भन्यो भने चाहिँ के भन्नु पर्यो? टगल। अब यी if you want to make capitalize upper and lower भनेर सोध्छ, अथवा if you want to change case भनिदिन्छ, के गर्नु पर्यो? सिफ्ट प्लस F3 को युज गर्नु पर्यो। हाइलाइट गर्नु पर्यो भने के थिच्नु पर्दो रहेछ हामीले? कन्ट्रोल अल्ट याच। जस्तै तपाईँहरूले चाहिँ यहाँ हाइलाइटको कुराकानी छ, यसलाई चाहिँ तपाईँहरूले कन्ट्रोल अल्ट याच गर्नु भने के हुँदो रहेछ? यो सर्टकट की युज गर्दा हाइलाइट हुँदो रहेछ कि रहेछ है। यसरी हामीले हाइलाइट गर्नु पर्यो भने यसको युज गर्दो रहेछौँ। Which is the default font color भनिन्छ, अटोमेटिक अथवा ब्ल्याक है। यहाँ जानुभयो भने अटोमेटिक अथवा ब्ल्याक भन्नेलाई हामीले यहाँनिर देख्न सक्छौँ है। यो तरिकाले यसलाई हामी हेर्न सक्छौँ। अब हाम्रो फेसबुक लाइभबाट पनि धेरैजना साथीहरू जोडिराख्नु भएको छ। अघि नै मैले जानकारी गराइसकेँ, यो क्लास भनेको तपाईँहरूको नेपाल प्रहरीको लागि, अनि त्यस्तै गरी गएर सहायक कम्प्युटर अपरेटरको लागि, टियुको लागि, पाटन हस्पिटलको लागि तपाईँहरूले यो क्लास जोइन गर्न सक्नुहुन्छ। जोइन गर्नको लागि तपाईँहरूले अब भोलि पनि हाम्रो डेमो क्लासै चल्छ। यो दिएको 9656964430 1 वाला जुम लिङ्क र यो पासकोड 555 राखेर जोइन गर्न सक्नुहुन्छ। र एडमिसनहरू गर्नु पर्यो भने यो 9828117339 वाला नम्बरको भाइबर वाट्सएपमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो दिएको नम्बरमा तपाईँ डाइरेक्ट कल गर्दाखेरि पनि यसमा जोडिन सक्नुहुन्छ। यो क्लासमा जोडिनको लागि अहिले हामी लाइभमा पनि छौँ। लाइभको साथीहरू जुमबाट डाइरेक्टली यसमा जोडिन पनि मिल्छ भनेर बुझ्नुहोला। अब अहिलेको लागि आज हाम्रो डेमो क्लास हुने हामी अलिकति थोरै कन्टेन्टहरू हेरिराखेको छौँ। भोलि पनि हाम्रो डेमो क्लास हुन्छ। पर्सिबाट हाम्रो एडमिसन गर्ने साथीहरूलाई भिन्दै लिङ्क जान्छ, त्यो लिङ्कबाट जोडिनु होला। अहिले चाहिँ म फेसबुक लाइभबाट चाहिँ छुट्टिन्छु। जुममा भएको साथीहरूसँग एकछिन म गफगाफ गर्छु। जुममा भएको साथीहरू चाहिँ एकछिन जोइन गरिराख्नु होला, लिभ नगर्नु होला। म यता फेसबुकबाट चाहिँ लिभ गर्छु अहिलेको लागि है त।